नमस्ते and welcome back to my channel. पछाडि गाडी देख्नु भने हामीले चाहिँ भर्खर ब्याग राखेर आएको हाम्रो चाहिँ यस। अनि उसको नाम चाहिँ बिपिकला हो, होइन?
बिपिकला राई हो। यहाँ मेरो दोस्तहरू।
यहाँ दोस्तहरूसँग ऊ चाहिँ हेलो हाई भन्नको लागि गएको छ। अनि यहाँ हाम्रो यस क्लासको साथीहरू, उहाँहरूलाई चाहिँ तपाईँहरूले चिन्न पनि सक्नुहुन्छ। यहाँ रहेको छ अपेक्षा
मैले हिजो भ्लग बनाइदिएको थिएँ क्या जिनाको।
सलिना, रक्षा अनि आसमा। उसले चाहिँ मेरो हिजो भ्लग पनि बनाइदिएको थियो, तर
दिदी भन न, सबैले दिदी भन्छ।
आसमा, ए आसमा दिदी अरे, फेरि बहिनी नभन्नु नि झुकेर पनि।
बुढो छ दिदी।
अनि हिजो चाहिँ आसमाले के भन्छ भ्लग बनाएको थियो, तर अनफर्चुनेटली लाइन गइदियो। भ्लग अपलोड गर्छु भनेर त्यही भएर अपलोड गरिनँ, तर यो चाहिँ अपलोड गर्न सक्छु।
तर त्यो भ्लग राम्रो छैन भन न। त्यो हामीले त्यतिकै बनाएर ऱ्यान्डमली।
त्यहाँ धेरै राम्रो छ, एकदम राम्रो छ कि, तर त्यहाँ धेरै सेक्रेटहरू लुकेको छ, मिस्ट्रीहरू धेरै छ।
मेन चाहिँ एकदम छ त्यहाँ।
अनि त्यो एकदमै त्यो अपलोड गरिदियो भने चाहिँ अब फेरि
घरबाट निकालिदिने सम्भावना धेरै हुन्छ फेरि।
यस, त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। अनि यस्तै छ, घाम कस्तो मजाले लागिरहेको छ, आकाशमा ब्लू छ।
घर कसरी जानु भन न यार।
घर उयो के अरे बसमा जाने। अनि आज चाहिँ मैले ब्रेक टाइममा होइन, मैले यति कहानी सुनाएँ, यति कहानी सुनाएँ, यति कहानी सुनाएँ कि उहाँहरू त सुन्नु हुँदै थियो होइन।
सिकाएँ। त्यसमा अबुले पनि एक दुईवटा कहानी भनिन् भन न।
ऊ रक्षालाई त आमामा धेरै भयो भनेर झन्डै बिहोस भएर अनि ऊ चाहिँ सुन्न सकेन।
ऊ झन् डिप्रेसनमा गयो।
डिप्रेसिएसनमा गयो।
ल एक काम गर, आज हल्का ट्याक्सको हेरेको भरे ट्याक्सै आइसकेको।
अब रिपेयर गर्नुपर्ने बेला भएको छ होइन।
यसो हेर्दैको हेर त घुम्ने पढ्नु भने त खतरा हुन्छ क्या हो म।
अनि यस्तै छ। अनि यहाँ चाहिँ एलिजा पनि रहेछ, एलिजालाई हाई भन्न लाउनु पर्यो।
डिप्रेसन लेखेको चाहिँ भनेको चाहिँ कट गर ल भरे।
तिमीलाई थाहा छ त, अघि भर्खर हाम्रो लास्ट पिरियडमा ट्याक्स हुन्छ नि, अनि त्यही भएर ट्याक्स चाहिँ पढेर आज आसमा एकदमै दिमागमा पुरै ट्याक्स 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 भरिएको छ क्या होइन।
ट्याक्सको याद आयो क्या मलाई। हामी पढ्नु 10 भएको छ गाइस।
पढ्नुपर्छ। ए, एलिजालाई हाई भन्नु पर्यो। एलिसा हाई भनिदियो न यहाँ। आज पढाइ भएन अरे तिमीहरूको क्लासमा? ट्याक्स भयो। आज चाहिँ म उता गइनँ, किन भन्दाखेरि हाम्रै क्लासमा पढेको। हाई भनिदियो न, के हो नाम? कोपिला सुवेदी। अनि यस्तै छ, आजको भ्लग चाहिँ एकदम छोटो हुन्छ, त्यही पनि म पोस्ट गर्नेवाला छु। अरे अपेक्षा भनिदियो न आसमा।
भन न, घाँटी काटेको वाला।
एकदमै डेन्जर थियो क्या, मैले कहानी चाहिँ घाँटी काटेको वाला पनि थियो।
कस्तो स्केरी टाइपको थियो आमा।
अरू चाहिँ नभन नि, अरू पनि कहानी भन्ने।
घाँटी काटेर पछाडि त कसरी हिँड्नु होला है?
घाँटी काटिसकेर पनि त्यो एउटा केटीले चाहिँ भुँडीमा पनि चक्कु हानेको थियो।
भुँडी पनि काटेको थियो भन न, आन्द्रा भुँडी निक्लेको थियो।
कतिचोटि भन्दाखेरि 32 टाइम्स।
अनि के अरे, कस्तो कस्तो कहानी सुनायो भन्दै त एकचोटि।
मैले
नभन भाइ, त्यो सबै कहानी भन्न मिल्ने खालको कहानी छैन।
भन्नु सबै कमेन्ट गर्नु होला भन्नु न पार्ट टूलाई।
सबै कहानी चाहिँ कमेन्ट गर्नु होला यदि हजुरहरूलाई कहानी पनि चाहिएको छ भने।
हामी अरूको पनि कहानी भन्छौँ भन न।
हामी
हाम्रो कहानी एकदम डर लाग्दो थियो।
एकदम भयानक छ, तपाईँहरूले सुन्नुभयो भने राति निन्द्रा लाग्दैन 5-6 दिनको लागि।
ईशा पनि आउँदैछ कहानी सुन्न।
अनि ईशा पनि परबाट आउँदो रहेछ, परबाट आउँदैछ ईशा चाहिँ।
यिनीहरूलाई नि होइन।
अघि चाहिँ घाम भयो भनेर बसमै बसिरहेको थियो, तर अहिले चाहिँ आउँदैछ यहाँ।
ओइ हाई गर छिटो।
मुला हाई गरेर हात हल्लाउन हो।
हाई गर, हात हल्लाऊ।
अनि के भन्न आँटेको थिएँ, के भन्न आँटेको थिएँ मैले बिर्सेँ।
तिमीहरू पनि 10:30मा हो क्या जाने?
ए मलाई हिन्दी एकदम दामी आउँछ है, मलाई मसँग हिन्दीको क्लास लिनु होला, हो कि भन त?
पिक्चर पनि आएको।
ईशा आउन। के अरे फेरि भनिदिएन प्लिज।
जिना डन।
आऊ, अब मेरो तारिफ गरेपछि त फेरि मेरो कपालहरू पनि उड्न थाल्छ क्या।
ओहो वाउ, छेत्री छेत्री यति लामो कोटमा जिना।
ए फरर भइसक्यो। पछाडिको ब्याकग्राउन्ड चाहिँ कस्तो राम्रो आउँछ नि घामलाई।
म चाहिँ जिनाको बिग फ्यान हो। म चाहिँ उसको हर भिडियोहरू स्किप नगरी हेर्छु।
अरू केही खोइ?
को हो?
आजलाई यति नै, बाई बाई।